सबैलाई मैले आग्रह गरेँ, विशेष त पत्रकार सञ्चारकर्मी साथीहरूलाई, र सबैभन्दा पहिला म सोना अमात्यलाई अगाडि बोलाउँछु। सोनाजी अगाडि आउनुहोस्। यो सो र मोटोरोला दुवैलाई प्रतिनिधित्व अब यहाँले गर्नुभयो कुशल अग्रवाल सरले। Thank you. उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब गम्भीर नामले मात्रै गम्भीर, यो कार्यमा, भोलिको यो सृजनात्मक काममा, बोल्ने काममा हुनुहुन्छ, रेडियोमा, टेलिभिजनमा, एमसीले पनि राम्रो गर्नुहुन्छ, अब सामाजिक कार्यमा पनि हुनुहुन्छ, अब गीत पनि गाउन थाल्नुभयो मेरो साथीले। धेरै धेरै शुभकामना साथी। कहीँ नछोड्ने भयो मेरो साथी, त्यो राम्रो प्रतिभा भएको मान्छेले छोड्नु हुँदैन। अब विवेकसँगको यो गीत र शशि विक्रम थापाजीकै शब्द सङ्गीत हो त्यो गीत।
आचार्य मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो प्रोजेक्टमा जुराइदिनु भयो। तर दीपक मामाले सम्झिनुभन्दा अगाडि नै मलाई सोना मात्रै सम्झिनु पर्ने थियो, किनकि मेरो चिन्जान धेरै पुरानो चिन्जान हो सोनाजीसँग। मेरो डान्स स्टुडेन्ट पनि हो उहाँ, हाम्रो लगभग डान्स सासु डान्स एकाडेमीमा मसँग डान्स पनि सिक्नुहुन्थ्यो। र भिडियोको कुरा गर्नु पर्दाखेरि यसको कन्सेप्ट लगभग मलाई दीपक मामाले भन्नुभएको थियो, यो कन्सेप्टमा गर्ने भए गर्दा हुन्छ भान्जा, मैले यस्तो तयारी गरेको छु भनेर। र कन्सेप्ट मलाई आफैलाई पनि एकदमै मन पर्यो र त्यसपछि त्यही कन्सेप्टमा हामीले काम गरेर भिडियो तयार गऱ्यौँ। त्यसको लागि मेरो आफ्नै स्टुडेन्ट शुभम भुजेलले मलाई कोरियोग्राफ गर्नुभएको छ भिडियोलाई, र मेरो अर्को स्टुडेन्ट सुबलले मलाई एसिस्ट गर्नुभएको छ र यसलाई बुद्ध थापाले खिच्नुभएको छ। र भिडियोको कुरा गर्नुपर्दाखेरि यसमा अब पहिलोचोटि काम गर्दैछु सोनाजीसँग र उहाँलाई लगभग हामीले 1 विक 10 डेज जति रिहर्सल पनि गरायौँ। साथसाथै हाम्रो गोविन्दजी पनि इन्डियाबाट आएर लगभग 10 दिनै प्र्याक्टिस गर्नुभयो उहाँले पनि, किनकि उहाँको डान्स अलिकति अब हेरिहाल्नुभयो, त्यति पर्फेक्ट नभए पनि हामीले कोसिस गऱ्यौँ केही निकाल्ने कोसिस। र अब सागर त अब प्रोफेसनल डान्सर जस्तो नै भइसक्यो होइन, किनकि पल पनि नाच्दा नाच्दै प्रोफेसनल डान्सर भइसक्यो, अब सागर पनि हेर्दा हेर्दै प्रोफेसनल डान्सर जस्तो नै भइसक्यो। र त्यस रमाइलो भयो भिडियो काम, र अहिले देखिहाल्नुभयो, पक्कै पनि तपाईँहरूलाई मन पऱ्यो परेन, पऱ्यो भने कृपया सेयर गरिदिनु होला होइन। Thank you.
Thank you. धेरै धेरै धन्यवाद गम्भीरजीलाई। र यो चाहिँ फेरि कहाँबाट आउँछ भन्दाखेरि सोना अमात्य युट्युब च्यानलमा आउँछ है। सोनाजी, तपाईँकै नामको युट्युब च्यानलबाट यो गीत आउँछ। अब अघि दीपकजीले बोलिहाल्नुभयो, मेरो हातमा यी लकी ड्रको कुरो यहाँ छ। अब सागर भाइ आफ्नो कुरा राख्नु।
Thank you दाइ। सबैमा नमस्ते। अब आफ्नो परिचय दिँदा सिधै सागर लम्सालै भन्नुपर्ने भयो, बले भन्न पाइएन होइन त यहाँ। यो गाना अरू गाना जस्तै मैले एकदमै एक्सपेक्ट गरेको गाना हो। मलाई गाना फर्स्ट टाइम गम्भीरले पठाउँदा चाहिँ एकदमै राम्रो लागेको थियो। अनि गम्भीरसँगको लगभग यो मेरो 8औं 10औं प्रोजेक्ट हो होइन, र सोनाजीसँगको फर्स्ट सहकार्य हो। दीपक सरको त अब मैले दुई तिनवटा पहिला गरिसकेको छु। यो टिमसँग काम गर्न पाउँदा एकदमै खुसी लाग्यो, एकदमै रमाइलो लाग्यो। र यसमा नयाँ कुरा चाहिँ मैले फर्स्ट टाइम शुभम भुजेलको कोरियोग्राफीमा मैले नाचेको छु। म डान्स त्यो रिहर्सल गर्ने टाइममा चाहिँ म आफै नर्भस थिएँ, किनकि उसको बुगी उगीदेखि लिएर विथ the स्टार्समा उसको नाच्ने शैली, उसको त्यो इनर्जी देखेर म आफूलाई डर लागिसकेको थियो। त्यही पनि जेनतेन मैले नाच्ने प्रयास गरेँ। अघि हेरी पनि सक्नुभयो सबैले। सोनाजी, गोविन्दजीसँग फर्स्ट सहकार्य एकदमै रमाइलो भयो र एकदमै राम्रो एक्ट गर्नुहुँदो रहेछ। म त्यो एक्ट गर्ने टाइममा चाहिँ म थिइनँ, म अलिकति कहाँ गएको थिएँ? यो फिक्स सुरक्षा नै हो यो बोली सुषमा, कि त सुरक्षा कि त सुषमै हो, यी दुइटाले हो मलाई अलिक बढी पेल्ने, देख्ने पनि हो। एकदमै रमाइलो भयो र यो गाना सोना अमात्य युट्युब च्यानलबाट 4 बजी रिलिज हुन गइरहेको छ। सोना चाहिँ SONA type गर्नु होला, त्यो मिस्टेक हो। SONNAAMATYA Sona Amatya YouTube च्यानलबाट 4 बजी रिलिज हुँदैछ। र thank you so much. गम्भीरसँग अहिलेसम्म सबै सहकार्य फापेको छ हाम्रो, यो पनि फाप्छ भन्ने आशा राखेको छु। र thank you so much.
Thank you. अब सोनाजीका केही शब्दहरू, त्यसपछि लकी ड्र।
मलाई यो बोल्ने कुरामा चाहिँ म एकदमै नराम्रो छु कि एक्चुली भन्नुपर्दा उहाँहरूको जसरी यस्तो राम्ररी फ्रेम गरेर बोल्नुहुन्छ त्यस्तो राम्ररी त मलाई बोल्न आउँदैन। तर म सबैजना यहाँ उपस्थित यो हलमा यस्तो भरिएको यस्तो सपोर्ट देख्दाखेरि एकदम खुसी लागिरहेको छ मलाई। I'm really getting emotional. Thank you so much. यति सर्ट टाइममा पनि यसरी आइदिनु भयो। हाम्रो अगाडि यति मिडियाहरू, यस्तो क्यामेरा अगाडि आफू उभिन पाउँदाखेरि एकदमै serious I'm feeling so proud. र टिम र गीतको कुरा गर्दाखेरि दिपक सर कहाँ जानुभयो? यहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने प्लिज अगाडि आउन म प्लिज रिक्वेस्ट गर्छु।
उहाँ अलि लजालु स्वभावको हुनुहुन्छ,
दिपक सर सायद बाहिर जानुभएको छ होला। दिपक सरसँग मेरो यो भेट भएको हो, उहाँले कन्सेप्ट बनाउनु भयो, त्यसपछि उहाँ बिरामी हुनुभयो। Then ल अब के गर्ने, बिरामी लास्ट आवरमा बिरामी हुनुभयो भनेपछि सरले गम्भीर सरको नाम सजेस्ट गर्नुभयो। गम्भीर सर, सो सरी, मलाई थाहा थिएन तपाईँ यति राम्रो डिरेक्टर हुनुहुन्छ भनेर। होइन भने त म अनेस्टली जान्थेँ म। I'm so sorry, he such a fabulous director. मैले जति काम गरेँ, हामीलाई कहिले पनि सुट गर्दाखेरि के हुन्छ, एउटै सर्ट हजारचोटि दिनुपर्ने, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि रिटेक्सहरू र एकदम एक्जस्टिभ हुन्छ। तर गम्भीर सरसँग काम गर्दाखेरि सुटिङ गरे जस्तो नै फिल नभएको, it was like a party, गएर पिकनिक जान्छ नि त्यस्तो फिल भएको थियो। Sir, thank you so much, यस्तो राम्रो भिडियो बनाइदिनु भयो। सागरजी मैले जहिले पनि स्क्रिनमा हेर्ने, अहिलेको एकदमै धेरै पपुलर पर्सनालिटी हुनुहुन्छ। उहाँले गीत सुन्दाखेरि नै एकदम राम्रो छ भनेर भन्नुभयो। हामीले कुरा हुँदाखेरि चाहिँ मलाई डर लागिरहेको थियो कि अब यस्तो एक्टर जो एकदमै पपुलर छ कि उहाँलाई अगाडि भेट्दाखेरि डिफ्रेन्ट क्यारेक्टरमा डिफ्रेन्ट यस्तो राम्रो एक्टरकोसँग मैले एक्टिङ गर्नुपर्ने ल, अनि दिमागै खराब भइसकेको थियो मेरो। तर he has been very supportive. त्यो एटिट्युड यो ऊ यस्तो छैन, उहाँले जहिले पनि अँ राम्रो राम्रो छ यस्तो भनेर सपोर्टै गर्नुहुन्छ। मैले सबैभन्दा पहिला भिडियोको कुरा गरेँ, किनभने यहाँ भिडियोको कुरा प्यारलल भएर दिपक शर्मा सरसँग मैले भेट्ने मौका पाएँ। उहाँले गीत सुनाउनु भयो र गीत सुन्दाखेरि हामीलाई गाह्रो पनि भएको थियो है सर, कहाँ बिट अफ बिटमा उठ्छ त यो त के हो भनेर कुरा पनि गऱ्यौँ। तर सरले यस्तो राम्ररी कम्पोज गर्नुभएको छ र उहाँले एभ्री सिङ्गल डिटेलमा काम गर्ने मान्छेहरू हुँदो रहेछ। जस्तो भवानी दिजूले अघि भनिसकेको थियो कि कुनै पनि प्रोजेक्टमा एकजना सोना अमात्य त नाम होला, I might just be a platform, but जति पनि यो शब्द सरले लेख्नुभयो, मलाई कतिले सोधिसक्यो, हिजो पनि फेसबुकमा पनि मलाई मेसेन्जर्सहरूमा पनि मेसेज आइरहेको थियो कि कसको शब्द हो, कसको सङ्गीत हो। ए ट्रेलर हामीले रिलिज गर्यो 2 दिन अगाडि। ट्रेलर रिलिज पछि मलाई लाग्छ प्रिया थापा दिजु, उहाँले हिजो मलाई मेसेज गर्नुभएको थियो कि म्युजिक त एकदम राम्रो छ, पुरा गीत पठाउन भनेर। मैले रिलिज भइसकेपछि पठाउँछु भने। Sir, thank you so much, एकदमै मिठो शब्द र सङ्गीत। Please please, our project will not be completed without him. शुभमजी हुनुहुन्छ, उहाँले कोरियोग्राफी गर्नुभएको, मलाई दुई तिनजनाले सोध्नु पनि भएको कसले कोरियोग्राफी गर्यो भनेर। उहाँले बडी ल्याङ्ग्वेजमा पनि सिकाउनुहुन्छ, उहाँले स्ट्रेचिङ पनि सिकाउनुहुन्छ, यस्तो होइन यस्तो होइन। एज अ होल टिममा हुन्छ नि एउटा पोजिटिभ भाइब आइसकेपछि त्यो आउटपुट राम्रो आउँछ भन्ने बिलिभ गर्छु म। र आज साँच्चीकै पनि यो प्लेटफर्मबाट हाम्रो होल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भने विकीजी, thank you so much, you been very supportive. Pulkit, where are you? Can you Pulkit, thank you so much. Purna sir, Purna sir होइसिन्छ, Purna sir thank you so much. हाम्रो मनिषजी कहाँ हुनुहुन्छ? मनिषजी thank you. Sanjay सरहरू निस्किसक्छ हो? ओ सञ्जय सर, हाम्रो रजत सर, हाम्रो कुशलजी कहाँ हुनुहुन्छ? कुशलजी खोइ हात देखिएन, कुशलजी हात। And Karan, I want to see you please. Tall, dark, handsome guy. So without them हामीले स्पेसल नाम लिन चाहन्छु शरद भीमसरिया सरको, मेरो गुरु शशि विक्रम थापा, जसले मलाई 7 वर्षदेखि झेलिराख्नु भएको छ, शास्त्रीय सङ्गीत सिकाउनुहुन्छ मलाई उहाँले, सँगै बसिराख्नु भएको छ जगदीश्वर थापा। नरेशजी, I am very very thankful to you. Vivekji कहाँ हुनुहुन्छ? ओके विवेकजी, thank you. र हरेक यहाँ उपस्थित हुनुभएका सबै पत्रकार साथीहरूलाई म एकदमै एकदमै हात जोडेर, दुई हात जोडेर thank you भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। र यो धन्यवाद मेरो पेरेन्ट्सहरू बिना this was not possible. Thank you mummy, thank you dad. Normally यो कुराहरू भनिँदैन नि घरमा, You generally tend to take parents for granted. जहिले पनि अनुहार देखिरहेको ए के हुन्छ भने कहिलेकाहीँ अलिकति रुडली पनि बोलिन्छ होला, तर thank you so much daddy, mummy, Sanju, thank you so much. मेरो भाइ, he has always been very supportive, thank you so much. र मेरो टिम फुल सर्कल कहाँ छ? They have always been there, supported me. This is Full Circle presentation and it's marketed by Full Circle Digital. So हामी यस्तै नै नयाँ नयाँ प्रोजेक्ट लिएर आउने नै छौँ, आउँदै गर्नेछौँ। मैले केही पनि रङ कुरा गरेँ भने प्लिज माफ गरिदिनु होला, मलाई त्यति धेरै वर्ड फ्रेम गर्न आउँदैन र उपस्थित भइदिनु भयो, thank you so much. Please let's have some popcorns and some snacks. And अब हामी सुरु गर्छौँ होला यो लकी ड्र, होइन? मैले धेरै बोले जस्तो छ, मैले धेरै बोले जस्तो छ। Can we have Sharad sir and Pulkit here, please?
Thank you, thank you. दुवैजना सरहरूलाई म यहाँ आमन्त्रण गर्छु। र सोना, म बोल्नमा राम्रो छैन भन्दा भन्दै कति धेरै कति राम्रो बोले फेरि।
Sorry, मैले एकदमै धेरै गल्ती भएछ, म एउटा माफी चाहन्छु। म एउटा एकदम ठुलो गल्ती भएछ, मैले एउटा मान्छेको त नामै लिन बिर्सेछु। मैले प्लिजमा उसलाई म तर म पिज्जा भनिदिन्छु, जेसुकै होस्, ल मिडियाले भन्यो भन्नुहोस्, पिज्जा लेखिदियोस्, कमन। जतिसुकै टाइममा 12, 1, 2 जतिखेर पनि she has always been there, she is my sister. दादा, म हजुरको पनि नाम लिन्छु, विजय दादा, मेरो प्यारो, सबैभन्दा प्यारो दादा। र मैले मिना आन्टी कहाँ जानुभयो? मेरो सबै अफिसमा मलाई जति पनि व्यक्तिहरूले चिन्नुहुन्छ उहाँहरूलाई थाहा छ, Mina aunty has always been there for me, she is more than my mother भनेर भन्ने सबैलाई थाहा छ, उहाँहरूले त्यति गर्नुहुन्छ र सँगै बसिरहनु भएको छ मिना आन्टी र मेरो भाइ। I am really very thankful to everybody, thank you.
धेरै धेरै धन्यवाद। र अब शरदजी र पुलकितजीलाई म अगाडि आमन्त्रण गर्छु। यो लकी ड्र गर्नुपर्ने बेला भएको छ र मोटोरोलाको एकचोटि विवेकजी समातिदिनु साथी। ए मोटोरोलाको यो सेट, मोटोरोला स्मार्टफोन, यो कसको लागि छ भन्ने कुरा हो। दुईवटा छ। अब यो लकी ड्र गर्ने कुरा हो। म यता सरलाई त अगाडि बोलाएँ। खोइ सोनाजी पहिला यता आउनुहोस् त, हजुर पहिला यो लकी ड्रको काम सघाउनुहोस् त। यो अब यो एकचोटि मजाले हल्लाएर निकाल्नु पऱ्यो यहाँबाट। ल अब म यो जिम्मा म विवेकजीलाई एकछिन लगाउँदैछु, कारण किन भन्दा मेरो एउटा प्रोग्राम सुटिङ गर्नुपर्ने गेस्ट आइसक्नु भएछ। म अब यो छोडेर जाउँ कि भन्ने मलाई लाग्दैछ।
यो निस्क्यो,
निस्किहाल्यो नाम,
निस्क्यो है, निस्क्यो, कसको है?
एकचोटि हेरौँ त कसलाई पर्यो यो। मेरो नाम साँच्ची छ कि छैन यहाँ? म पनि पत्रकारै हो नि। दिपेश अधिकारी, म्युजिक खबर, दिपेश अधिकारी। दिपेशजी यो अब अर्को निकाल्नु। खोइ दिपेश नै हो? खोइ कार्ड हेरौँ त, त्यो पनि हेर्नु पऱ्यो नि त। दिपेश अधिकारी हो म्युजिक खबर। ल ल ल, धेरै धेरै बधाई दिपेश भाइलाई, धेरै धेरै बधाई होइन। ल अब अर्को निकाल्नु त सर, एउटा मजाले सबै सबै गरेर त। दिपेशजीलाई धेरै धेरै बधाई। अब अर्को नाम
मनोज बस्नेत, रिचार्ज नेपाल।
मनोज बस्नेत। मनोजजी यदि उहाँ हुनुहुन्छ भने आउनु पर्यो, हुनुहुन्न भनेदेखि अरू कसैले निकाल्न पाइन्छ नि फेरि? अरू ए हुनुहुन्छ? ए मनोजजीलाई धेरै धेरै बधाई। ल यो यता राखौँ, हामी राख्छौँ यो। Thank you, thank you. ल अब दुईजनालाई नै यो हामीले लकी ड्र गरेर मोबाइल दिइहाल्यौँ, मोटोरोलाको यो स्मार्टफोन। धेरै धेरै बधाई। र अर्कोचोटि फेरि तपाईँहरूलाई पर्न सक्छ, मन खिन्न नगरौँ, किनकि तपाईँहरूलाई खुसी पार्ने गिफ्ट त बाहिर छ। अब सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू र अन्य अतिथिहरूलाई म सबैलाई धन्यवाद दिन चाहन्छु।
पहिलो सहकार्य चाहिँ एकदमै राम्रो भयो। उहाँ सिङ्गर प्लस मोडल होइन, मैले फर्स्ट टाइम उहाँसँग सहकार्य गर्ने मौका पाएको छु र एकदमै कन्फिडेन्ट लेडी होइन, एकदमै स्मार्ट लेडी, हरेक काममा चाहिँ उहाँ एकदमै हुन्छ नि, अगाडि यो गरौँ भनेपछि गरिहाल्ने मान्छे कि, एकदमै स्मार्ट लेडी हुनुहुन्छ र एकदमै रमाइलो भयो उहाँसँग काम गर्दा।
पहिलोचोटि काम गर्दाखेरि नै उहाँलाई राम्रोसँग चिन्नुभयो त्यसो भने?
एकदमै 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 राम्रो मान्छे हुनुहुन्छ।
अनि गीतको एक्सपेक्टेसन कतिको छ यहाँको, कस्तो बन्यो? अब राम्रो लाग्यो हामीलाई त होइन, अब दर्शकलाई कस्तो लाग्छ त्यो हेर्नु बाँकी नै छ।
हजुर हजुर हजुर, हो नि,
यहाँलाई चाहिँ आफ्नो पर्सनल्ली होइन, धेरै भिडियोहरू गरिरहँदा, धेरै गीतहरू गरिरहँदा कस्तो लाग्यो गीत?
हजुर हजुर। होइन, मैले गरेको हरेक कामको एक्सपेक्टेसन मलाई स्वत हुन्छ नै र यो गानाबाट पनि ठुलो एक्सपेक्टेसन राखेको छु। Let's see, अब 1.5 घन्टापछि रिलिज हुँदैछ, अब अडियन्सको हातमा छ, हेरौँ के।
अब एक्सपिरियन्स होइन, अब अलिकति अनुभवी खालको सँग यहाँले को-एक्ट गर्नुहुन्छ प्रायः जसो होइन, अलिकति अब उहाँ सोनाजी त बिल्कुलै नयाँ हुनुहुन्छ, फ्रेस फेस, अलिक गाह्रो भयो होला नि त।
हजुर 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 हजुर। होइन, गाह्रो भन्दा नि त्यस्तो गाह्रो भएन, किनकि म हामीसँग गम्भीर म हामी दुईजना एकदमै मिल्ने साथी हौँ। अब सोनाले एक्ट गर्दै गर्दाखेरिमा गम्भीर त्यहीँ थियो, गम्भीर त्यहीँ भइसकेपछि मलाई पनि इजी हुने र सोनाजीलाई पनि इजी हुने। सोनाजीलाई केही आएन भने गम्भीर वाज there, गम्भीरले यस्तो गरौँ भन्ने कुरा हुन्थ्यो। अब मैले पनि सोनाजी यसरी चाहिँ गरौँ भन्ने कुरा हुन्थ्यो। त्यस्तो गाह्रो भएन।
म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने जे पनि हुँदो रहेछ, फ्रेसमा पनि।
एकदमै नयाँ भए पनि नयाँ जस्तो चाहिँ फिल गराउनु भएन उहाँले काम गर्दा।
रमाइलो रह्यो किनकि अब कामै यही गरिन्छ, अलिकति नयाँ भनेको पक्कै पनि सोनाजीसँगको पहिलो काम हो। तर सोनाजीको यो पहिलो काम चाहिँ होइन, उहाँले योभन्दा अगाडि पनि कामहरू गरिराख्नु भएको छ होइन, र प्रायः जसो आफ्नो भिडियोमा उहाँले आफैले नै मोडलिङ गरिराख्नु भएको छ र त्यो हिसाबले पनि त्यति गाह्रो अप्ठ्यारो त भएन। तर अलिकति अब डान्सको कुरा आउँदाखेरि चाहिँ योभन्दा अगाडि उहाँको डान्सिङ नम्बर त्यति धेरै छैन, लगभग रोमान्टिक स्याड सङहरू नै मैले सुनेको थिएँ र यो उहाँको लगभग यो फर्स्ट नै होला लोक मोडर्न प्याटर्नको गीत फर्स्ट नै गाउनुभएको यो, र उहाँलाई नाच्नु पर्दाखेरि अलिकति अप्ठ्यारो त असहज भएको, तर हामीले केही दिनको
यहाँलाई पनि सिकाउन अप्ठ्यारो भयो त्यसो भने।
सुरु सुरुमा अलिकति गाह्रो भएको थियो, तर हामीले बगैँदा अब कोरियोग्राफर टिमहरू नै हुनुहुन्छ, लगातार हामीले 10 दिन जति रिहर्सल गराएर बल्ल हामी फ्लोरमा लिएर गयौँ र प्र्याक्टिस भइसकेपछि त्यति गाह्रो भएन सुटिङमा पनि।
यहाँको त स्टुडेन्ट पनि हुनुहुँदो रहेछ नि, अघि प्रोग्राममा पनि भन्नु।
योभन्दा अगाडि चाहिँ धेरै लङ टाइम त होइन, तर पनि एउटा सर्ट टाइमको लागि भए पनि उहाँहरूले सिक्नु भएको थियो। त्यतिखेर म बलिउड डान्स सिकाउँथेँ सालसा डान्स एकाडेमीमा, त्यतिखेर भेटेको थिएँ उहाँसँग।
यहाँको चाहिँ अब यो गीत चाहिँ राम्रो बनेको छ भन्ने लागेको छ कि छैन, यहाँलाई के लाग्यो?
गीत त हामीले सुन्ने बित्तिकै त्यतिखेरै भनेको गीत एकदमै राम्रो बनाएको छ, किनकि दीपक शर्माको सङ्गीत शब्द प्रायः जसो सबै राम्रो नै हुन्छ, यो पनि एकदम अब्बल छ, एकदमै राम्रो छ। र अब गीत अडियो राम्रो भइसकेपछि निर्देशकलाई च्यालेन्जिङ के हुन्छ भने अब यो अडियोलाई न्याय गर्ने किसिमले मैले भिडियो बनाउन सक्छु कि सक्दिनँ भन्ने हुन्छ र यो जहिले पनि यो डर रहिरहन्छ र यो रिलिज नभइन्जेलसम्म अडियन्सको रेस्पोन्स नआइन्जेलसम्म त्यो डर रहि नै रहेको छ। र म यो अझै पनि भन्न सकेको छुइनँ कस्तो भएको छ भनेर भन्न सकेको छुइनँ, अब युट्युबको कमेन्ट हेरेर थाहा हुन्छ।
यहाँ एज अ डिरेक्टर होइन, सोनाजीलाई यहाँले अब एउटा सजेसन दिनुपर्दा यस्तो चाहिँ अब गऱ्यो भने अझ बेटर हुन्छ भन्ने खालको केही लाग्यो उहाँसँग काम गरिरहँदा?
अब यो चाहिँ उहाँले गर्दै जाँदा, किनकि सबैले गर्दै जाने, किन ऊ पनि प्रोफेसनल डान्सर होइन, सागर पनि म्युजिक भिडियो गर्दा गर्दा अहिले यति राम्रो नाच्ने भएको छ र उहाँको पनि अब गर्दै जानु भने पक्कै पनि नृत्य पनि अझै राम्रो हुँदै जान्छ। बरु उहाँले अझै ट्रेनिङ लिनु पऱ्यो भने पक्कै पनि अलिक डान्समा थोरै ट्रेनिङ लिँदै जानुभयो भने अझै राम्रो भविष्यको लागि जस्तो लाग्छ मलाई।
अब सागरजीले अलिकति आफ्नो अपकमिङ इभेन्ट्सहरू भनिदिनुहोस् न है।
मेरो अपकमिङ इभेन्ट भनेको मेरो न्यु इयर भन्दा अगाडि दुईवटा स्टेज सो छ। न्यु इयरको दिन एक दिन, न्यु इयर इभको एक दिन र त्योभन्दा यो 27 28, आज कति गते, यस 27 28मा यस लस्करै छ।
अच्छा,
आफ्टर 25 चाहिँ लस्करै तिनवटा प्रोग्राम छ।
म्युजिक भिडियोहरू।
म्युजिक भिडियो पाइपलाइनमा छ, तिनवटा छ अहिलेसम्म।
मेलम्चीको पानी त आयो, तपाईँको पाइपलाइनबाट कहिले आउँछ?
हजुर,
ए okay,
पाइपलाइनबाट कहिले आउँछ भनेको नि अब कहिले छ?
अब होइन, आज रिलिज छ, फेरि रिलिज हुने क्रममा पनि छ भिडियोहरू। अब नेक्स्ट मन्डे पनि एउटा निकेश खड्का सरको चाहिँ भिडियो रिलिज छ, म आफैले गरेको छु। अब गर्ने भिडियो त तिनवटा प्रोजेक्ट छ, एउटा आफ्नै बल इन्टरटेनमेन्टको प्रोजेक्ट चाहिँ चौथो
सकिएको नि चलिरहेछ।
सकिएको नि चलिरहेको छ। हजुर,
ल हस्, धन्यवाद यहाँहरूलाई दुवैजनालाई।
हस्, thank you, thank you, thank you so
thank you.
हस्, thank you.
much, thank you, thank you.
हजुरको यो प्रोजेक्टमा कस्तो एक्सपिरियन्स रह्यो त होल प्रोजेक्ट हेर्दाखेरि?
एकदमै रमाइलो भयो, from making to singing to video सबै। दीपक शर्मा सरले लेख्नु भएको, र सङ्गीत पनि उहाँको, सुगम पोखरेल दादाको स्वर, उहाँसँग गीत गाउन पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। त्यसपछि दीपक आचार्य सर पनि एसोसिएटेड हुनुहुन्छ, कन्सेप्ट उहाँको हो। उहाँले एक्चुअली भिडियो बनाउने कुरा थियो, तर उहाँ बिरामी हुनुभयो र यो गम्भीर सरले बनाउनु भयो, गम्भीर विश्व सरले। एकदमै राम्रो रमाइलो गर्दा गर्दै भिडियो कहिले सिद्धियो थाहा नै भएन र आज रिलिज पनि भइसक्यो।
हजुरको डान्सको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त ओभरअल म्युजिक भिडियोमा?
डान्स पहिला पनि म गम्भीर सरकै स्टुडेन्ट हो र डान्स गर्थेँ, अलिअलि गर्थेँ। अहिले रमाइलो भयो एकदमै। डान्स नम्बर पनि छ, यो बिट पनि त्यस्तै छ र शुभमजीले जसरी कोरियोग्राफी गर्नुभएको छ एकदमै रमाइलो लाग्यो डान्स गर्दा पनि।
अनि सागरजीसँगको चाहिँ कस्तो भयो सहकार्य?
Sagarji is a very nice person, very down to earth. उहाँ यस्तो पपुलर हुँदा पनि उहाँको एटिट्युड त्यस्तो थिएन, एकदम सपोर्टिभ हुनुहुन्थ्यो र राम्रो राम्रो लाग्यो मलाई उहाँसँग काम गर्दाखेरि एकदम खुसी पनि लागेको छ।
हजुरहरूले टिकटक पनि एनाउन्स गर्नुभएको छ होइन, टिकटक चाहिँ कसरी छान्नुहुन्छ त हजुर?
हो। टिकटक कम्पिटिसन अहिले आज चैत्र 16देखि सुरु भयो। 3 हप्ताको लागि यो निरन्तर रहन्छ र सोचो बेलामा भन्ने जुन नयाँ गीत आउँदैछ मेरो, त्यो बेलामा टिकटक विनर अनाउन्समेन्ट हुन्छ। हाम्रो फर्स्ट, सेकेन्ड र थर्ड छ प्राइजेसहरू। फर्स्ट प्राइज 50,000 र वान स्मार्टफोन, मोटोरोलाको स्मार्टफोन। सेकेन्ड प्राइज is 20,000 र मोटोरोलाको स्मार्टफोन। Third prize is 10,000। र अब यो गीतमा मलाई ट्याग गरेर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। That's when they will be qualified कि टिकटक कम्पिटिसनमा आउनुको लागि। र हामीले सोसियल मिडिया साइट्सहरूमा राखेका छौँ टर्म्स एन्ड कन्डिसन्सहरू, त्यो हेरेर चाहिँ केही पनि कन्फ्युजन छ भने चाहिँ नम्बर पनि छ, त्यसमा कल गर्न सक्नुहुन्छ।
जस्तो हजुरहरूले चाहिँ लिपसिङको आधारमा गर्नुहुन्छ कि डान्स या एक्टिङ, मेन चाहिँ कुनमा फोकस गर्नुभएको छ?
मेन फोकस चाहिँ डान्सै छ, तर एकदमै राम्रो नै भएको, राम्रो नै एक्टिङ भए छ आउँछ भने चाहिँ त्यसलाई पनि हामी कन्सिडर गर्छौँ।
हजुरको अब अपकमिङ प्रोजेक्टहरू
सोचो बेलामा आउँदैछ, राइट आफ्टर this 3 हप्तापछि सोचो बेलामा आउँदैछ। त्यसपछि यो मेरो माया भन्ने एल्बम चाहिँ कम्प्लिट गर्छु।
कतिको अपेक्षा राख्नु भएको छ यो गीतबाट, दर्शकले कतिको रुचाउनुहुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
अब जसले प्रोजेक्ट गर्छ त्यो प्रोजेक्ट त अभियसली यही सोचमा यति धेरै हार्डवर्क गरे हुन्छ कि आफूलाई एकदम धेरै अब त्यो बच्चाको प्यारो त्यो लाग्छै लाग्दैन, राम्रो छ कि छैन भनेर सोधे जस्तो प्रश्न हो यो। एकदमै धेरै छ, I have lots of hope भनौँ न, यो गीतको लागि चाहिँ मलाई एकदम एकदम होपफुल छु। तर हेरौँ के हुन्छ, दर्शक र श्रोताले मन पराउनु भयो भने यो अलिकति पपुलर र हिट हुने हो। तर हेरौँ, I'm crossing the finger.
जस्तो हजुरले अब अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
प्लिज मेरो गीत सुनिदिनु होला। यत्रो मेहनत गरेर हामीले एकदमै एफर्ट लगाएर मार्केटमा लिएर आएको छौँ होइन। धेरै हाम्रो यो होल टिमले पनि एकदम धेरै एफर्ट लगाएको छ। सुगम दादा, म, हाम्रो टिम पनि भनौँ न धेरै वर्षदेखि यही क्षेत्रमा लागेका व्यक्तिहरूको एउटा टिमअप भएर एउटा प्रोजेक्ट निस्केको हो। एकचोटि चाहिँ सुनिदिनु होला। एकचोटि सुनिसकेपछि चाहिँ सायद फेरि फेरि सुन्न मन लाग्ला कि।
हुन्छ, हजुरको टाइम दिनुभयो, thank you and all the best.
Thank you so much, thank you so much हजुर।
सही कुरो बरुहरू, सही कुरो। तपाईँहरूले अहिले हेडलाइन नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ नि, यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला है। बेल पनि ट्याक्क थिचिदिनु होला। Thank you.